नमस्कार, कार्यक्रम कृषि बिहानीको आजको नयाँ अङ्कमा तपाईँलाई स्वागत छ। म उपेन्द्र अधिकारी। कार्यक्रम कृषि बिहानी तपाईँ तपाईँको नजिकको सामुदायिक रेडियोबाट यसैबार यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम कृषि बिहानी हिमालदेखि तराईसम्म, त्यसैगरी मेचीदेखि महाकालीसम्मका देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुने कार्यक्रम हो। यो कार्यक्रम हामी इजरायलको र नेपालको कृषिका समानता अथवा भिन्नता अथवा इजरायलको कृषिबाट नेपालको कृषिमा के के कुरा सिक्न सकिन्छ अथवा के के प्रविधिहरू हस्तान्तरण गर्न सकिन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्छौँ अनि नेपालका कृषिका सम्भावनाहरू के के छन् भनेर हामी इजरायलबाट हेर्ने कोसिस गर्छौँ। यो कार्यक्रम हामीले इजरायलमा रेकर्ड गर्छौँ। साना किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत इजरायलको विभिन्न शैक्षिक संस्थामा अध्ययनरत प्रशिक्षार्थी साथीहरू, त्यसै गरी इजरायलको कृषिसँग सरोकार राख्ने विभिन्न निकायहरूसँग हामी यो कार्यक्रममा छलफल गर्छौँ। कृषिको अवस्था इजरायलमा के छ र नेपालको कृषिको अवस्था कस्तो हुनुपर्छ अथवा कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्छौँ। आजको कार्यक्रममा छलफलको लागि मसँग सञ्चित हमाल हुनुहुन्छ, साना किसान कृषि सहकारी संस्था लिमिटेड छत्रीदेउराली धादिङ, त्यसैगरी प्रवीण श्रेष्ठ, साना किसान कृषि सहकारी संस्था लिमिटेड बज्रबाराही मकवानपुरबाट। तर कार्यक्रम कृषि बिहानीमा सधैँ जस्तै सुरुवात गर्नुभन्दा पनि पहिला म अलिकति नेपालको कृषिको यो वर्तमान परिवेशको बारेमा चर्चा गर्छु, किनभने यी यस्ता परिवेशले, यी यस्ता कारणले हाम्रो कृषि पछाडि परेको छ र हाम्रा सम्भावनाहरू ती चुनौतीहरूको बिचमा, ती समस्याहरूको बिचमा हाम्रा सम्भावनाहरू के के हुन सक्छन् भन्ने विषयमा पनि हामी आज छलफल गर्छौँ। त्यसै कारणले नि यो पृष्ठभूमि हुनसक्छ। हामीले कृषि प्रधान देश भनेर भनिरहेका छौँ नेपाललाई। अहिले कृषिजन्य वस्तुको वैदेशिक व्यापारमा निर्यातभन्दा आयात झन्डै 5 गुणा बढी देखिएको छ नेपालको कृषिको अवस्थामा। चालु आर्थिक वर्षको 6 महिनामा कृषिजन्य वस्तुको व्यापार घाटा 45 अर्ब 81 करोड रुपियाँ पुगेको छ। नेपालको राष्ट्रिय कृषिजन्य वस्तुको मात्रै व्यापार घाटा। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार चालु आर्थिक वर्षको पुससम्ममा कृषिजन्य वस्तु आयात 59 अर्ब 7 करोड पुगेको छ भने निकासी जम्मा 13 अर्ब 26 करोड छ। गत आर्थिक वर्षको यसै अवधिमा कृषि वस्तुको आयात 49 अर्ब र निर्यात 7 अर्ब 99 करोड थियो। गत आर्थिक वर्षभन्दा चालु आर्थिक वर्षको 6 महिनामा नेपालको कृषि क्षेत्रमा निर्यात केही बढे पनि आयात वृद्धि दर उच्च देखिएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 2 करोड रुपियाँ बराबरको खाद्यान्न निर्यात भएकोमा चालु आर्थिक वर्षको 6 महिनामा यो 35 लाख मात्रै भएको छ। अघिल्लो वर्ष त्यही समयमा 2 करोडको खाद्यान्न निर्यात भएकोमा अहिले 35 लाख मात्रै निर्यात हुन सकेको छ। चालु आर्थिक वर्षमा खाद्यान्न आयात भने 11 अर्ब 98 करोड रुपियाँ बराबरको भइसकेको छ भने गत आर्थिक वर्षको सोही अवधिमा जम्मा 7 अर्बको आयात भएको थियो। यो तथ्याङ्कले नेपालमा खाद्य असुरक्षा बढ्दै गएको देखाउँछ। समाजशास्त्रीहरूका अनुसार युवा विदेशी क्रम बढेपछि कृषि उत्पादनमा प्रभाव परेको छ। अधिकांश युवा विदेशी नै परिवार तथा बालबच्चाको शिक्षाका लागि गाउँ छोडेर सहरी क्षेत्रमा बसाइँ सर्ने लगायतका विविध कारणले पनि नेपालको कृषिको विकास हुन नसकेको भनेर समाजशास्त्रीहरूले बताएको कुरा पनि हामी यहाँ उल्लेख गर्न चाहन्छौँ। युवा विदेशीसँगै कृषिजन्य भूमि बाँझो भएको छ। कृषि प्रधान देश भए पनि नेपाल कृषि वस्तुमा परनिर्भर हुँदै गएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका निर्देशक सुएल खनाल विलासी वस्तुको आयात बढ्नुभन्दा पनि कृषि वस्तुको लागि विदेशी परनिर्भरता बढ्नु राष्ट्रकै समस्या भएको बताउनुहुन्छ। नेपालले सजिलै उत्पादन गरेर आत्मनिर्भर हुने कृषिजन्य वस्तुमा 5 गुणा बढी आयात भएको छ। उहाँका अनुसार कृषि वस्तुमा व्यापार नाफा गरेर समग्र व्यापार घाटा घटाउन सहयोग पुग्नुपर्ने अवस्था थियो, तर हाम्रो त्यो भइरहेको छैन। गत आर्थिक वर्षमा कृषिजन्य वस्तुको आयात 99 अर्ब 34 करोड र निर्यात 14 अर्ब रुपियाँ बराबरको मात्रै छ। मैले तपाईँलाई यो मोटामोटी जानकारी गराएँ, नेपालको कृषिको अवस्था के छ, हामी किन पछाडि परिरहेछौँ र हाम्रो अहिले तत्काल यो आर्थिक वर्षको 6 महिनाको अवधिमा हाम्रो अवस्था के छ भन्ने कुरा अगाडि मैले लिएर आउन कोसिस गरेँ। गत आर्थिक वर्षमा कृषिजन्य वस्तुको आयात 99 अर्ब 34 करोड र निर्यात 14 अर्ब रुपियाँ बराबरको मात्रै थियो। मैले यो कुरालाई किन दोहोऱ्याइरहेको छु भने हामी निर्यात भन्दा आयातमा असाध्यै धेरै अगाडि छौँ। हामीले निर्यात गर्ने वस्तुहरू एकदमै थोरै छ भने आयात गर्ने वस्तु असाध्यै धेरै छ। यी यस्तो प्रसङ्ग र यी यस्तो परिस्थितिको बिचमा हामी के गर्ने हो भने यो आयातलाई प्रतिस्थापन गरेर निर्यात योग्य कृषि उत्पादन अथवा कृषि उपजहरू उत्पादन गर्न सक्छौँ। यो विषयमा हामी छलफल गर्छौँ, किनभने जब जब हामी विदेशमा बसेर नेपालका यी यस्ता कुराहरू देख्छौँ, घाटाका कुरा, व्यापार घाटादेखि नेपालको कृषिको अवस्था राम्रो हुन नसकेको यी यावत कुरा छ। हामी कृषि नै सिक्न भनेर कृषिमा नै के व्यावसायिकता भित्र्याउनुपर्छ भनेर विदेशमा छौँ। त्यसै कारणले पनि मैले यो कुरा आजको कार्यक्रममा राखेको हो। कार्यक्रम कृषि बिहानीको यो अङ्कमा आज मसँग छलफल गर्नको लागि साना किसान कृषि सहकारी संस्था लिमिटेड छत्रीदेउराली धादिङबाट सञ्चित हमाल र प्रवीण श्रेष्ठ बज्रबाराही मकवानपुरबाट हुनुहुन्छ। उहाँहरूसँग कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि सधैँ जस्तै यो स्वदेश गान सुन्छौँ, त्यसपछि कार्यक्रममा फेरि आउँछौँ। कार्यक्रमसँग रहने कोसिस गर्नुहोला।
मातृभूमि नेपाल हाम्रो सधैँ चम्किरहन्छ। मातृभूमि नेपाल हाम्रो सधैँ चम्किरहन्छ। विश्वमा नै अनुपम छ, साह्रै सुन्दर लाग्छ। मातृभूमि नेपाल हाम्रो सधैँ चम्किरहन्छ। विश्वमा नै अनुपम छ, साह्रै सुन्दर लाग्छ। मातृभूमि नेपाल हाम्रो। उच्च शिखर सगरमाथा सधैँ टल्की बस्छ। उच्च शिखर सगरमाथा सधैँ टल्की बस्छ। शिखरकै चुचुरामा सुनको बिहान खस्छ। रमणीय पर्वतहरू हाम्रा जीवन गाथा। कोयली र न्याउलीले गाउँछन् हाम्रा भाषा। कोयली र न्याउलीले गाउँछन् हाम्रा भाषा। मातृभूमि नेपाल हाम्रो सधैँ चम्किरहन्छ। विश्वमा नै अनुपम छ, साह्रै सुन्दर लाग्छ। मातृभूमि नेपाल हाम्रो। शान्ति दीप प्रज्वलित गर्दै विश्वभरि।
स्वदेश गानपछि फेरि स्वागत छ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। भर्खरै मात्र रेडियो सुन्न थाल्नुभएको छ भने कार्यक्रम कृषि बिहानी इजरायलमा रेकर्ड गरिएको कार्यक्रम हो। हिमालदेखि तराईसम्म, मेचीदेखि महाकालीसम्मका देशभरिका विभिन्न सामुदायिक रेडियोबाट तपाईँ यो कार्यक्रम हरेक हप्ताको यसै बार यसै समयमा सुन्न सक्नुहुन्छ। आज मसँग इजरायलमा बसेर नेपालको कृषिको बारेमा छलफल गर्नको लागि सञ्चित हमाल हुनुहुन्छ, प्रवीण श्रेष्ठ हुनुहुन्छ। म सञ्चितबाट जान्छु। के पायो इजरायलको कृषिको अवस्था नेपालमा हेरेर सञ्चितले?
नमस्ते। सर्वप्रथम त मैले अब यहाँ आएर चाहिँ नेपाल र इजरायलमा भएको कृषिमा डिफ्रेन्ट त धेरै डिफ्रेन्ट नै पाउँछौँ, किन हामीले नेपालमा हाम्रो आफ्नै तरिकाले गरिरहेको हुन्छौँ र यहाँ हामी नेपालमा हामीले हातले गर्ने काम यहाँ मिसिनले गरिरहेको हुन्छ होइन। त्यो डिफ्रेन्ट त डिफ्रेन्टको कुरै नगर्नु, यसमा डिफ्रेन्ट त कति कति हो। इजरायलीहरूले गर्ने काम गर्ने स्टाइलहरू भयो, छुट्टै प्लानिङ, उनीहरूको पहिले नै प्लानिङ भएर उनीहरूले कहाँ के गर्ने कसो गर्ने प्लानिङ रूपमा गर्छन् काम। यहाँ चाहिँ इजरायलमा चाहिँ कृषिहरू जस नेपालमा र यहाँको डिफ्रेन्ट भिन्नताहरू धेरै छन्। हामी इजरायलमा प्लानिङ गरेर कृषि गर्छन् र नेपालमा हाम्रो प्लानिङ नगरिकन हामीले कृषि गरेको हुन्छौँ।
हामीले के के गरेर कृषि गर्ने हो भने राम्रो हुन्छ अथवा हामी किन पछाडि परिरहेछौँ भन्ने विषयमा नि म जान्छु। प्रवीणको 6 महिनाको कृषि अनुभव इजरायलको कस्तो रह्यो? गाउँमा बसेर गरेको कृषि र त्यसपछि यहाँ इजरायल आएर मरुभूमिमा बसेर गरेको कृषिमा चाहिँ के फरक देखाएको छ?
नमस्ते, म प्रवीण श्रेष्ठ। तपाईँको अब नेपालको र इजरायलमा धेरै फरक छ, किनभने हामी नेपालमा कृषि गर्छौँ तर हामी व्यवसायमुखी कृषि गर्दैनौँ। नेपालमा हामी गर्छौँ आफूलाई मात्र, आफू आफै खाने बस्ने। तर यहाँ चाहिँ के भन्दाखेरि कृषिमा पनि व्यवसायकरण छ। त्यही भएर हामीले कृषि काम गर्दाखेरि आफू आफूमा निर्भर होइन कि व्यावसायिक रूपमा चाहिँ गर्नुपर्छ। र यहाँ अब तपाईँको मरुभूमि ठाउँमा पनि पानीको एकदम समस्या छैन र हामी कहाँ जलस्रोतको, नेपाल जलस्रोतको दोस्रो धनी देश भएर पनि हामी कहाँ पानीको समस्या छ। त्यही कारणले गर्दा हामीले कुनै पनि बालीहरू राम्रोसँग उब्जाउन सक्दैनौँ। इजरायलको जो मान्छेहरू जस्तो चाहिँ कृषि नै मेरो काम हो, म यो कृषिमै निर्भर हुनुपर्छ भन्ने यहाँको मेन एजेन्डा छ भने हाम्रो बज्रबारेमा चाहिँ कृषि भनेको एउटा पार्ट टाइम जब जस्तै गर्छन्, टाइम पास जस्तै गरी काम गरिरहेको अवस्था बज्रबारेमा।
टाइम पास भनौँ न।
र अनि कुनै पनि काम गर्दाखेरि प्लानिङ केही पनि छैन।
वज्रबाराहीमा मात्र होइन कि हामी हाम्रो सबै नेपालमा चाहिँ कृषि गर्दाखेरि चाहिँ कसरी गर्छन् भने यो एउटा जीवनको एउटा पार्ट हो भने जस्तै लिँदै जाने क्या, सँगै बिस्तारै लिँदै जाने, तर व्यवस्थित रूपमा नगर्ने। हामी
Agriculture is the project of my life भनेर भन्ने कुरो चाहिँ नेपालको कृषिमा भएन, त्यही कारणले हामी पछाडि पऱ्यौँ भन्ने कुरो रह्यो होइन।
छ भएन हो, त्यही भएर नै पछाडि हामी इजरायलसँग त्यसको तुलनामा गर्न सक्दैनौँ।
हामी किन पछाडि पऱ्यौँ, के गऱ्यौँ र यो विविध कुरा छ यहाँ छलफल गर्नुपर्ने र किन पनि छलफल गर्नुपर्ने छ भने यहाँको कृषि जस्तै नेपालको कृषि बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। त्यो कारणले हामी यो विषयमा, यो एजेन्डामा छलफल गरिरहेका छौँ। अब अनुभव त प्रवीणको पनि आयो, के भएर पछाडि पऱ्यो भन्ने कुरो सञ्चितको पनि आयो। अब हामी अलिकति बुँदागत रूपमा जाउँ। मैले कहाँनिर जोड्न खोजिरहेको छु भने हामीले देखिरहेछौँ इजरायलको कृषि नेपालको भन्दा हजारौँ गुणा अगाडि छ। निर्यातको कृषि व्यापारको अवस्थामा पनि इजरायलको अहिलेको इतिहास 55-60 वर्ष लामो छ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। हामी छोटो व्यावसायिक विश्राम लिन्छौँ। व्यावसायिक विश्रामपछि नेपालको सम्भावना के छ अनि त्यसपछि हामीले के गर्ने हो भने राम्रो हुन्छ, सरकारवाला निकायले के गर्ने, यी यावत विषयहरू छन्। कार्यक्रम कृषि बिहानीको सँगै रहने कोसिस गर्नुहोला। विश्रामपछि फेरि पनि स्वागत छ। कार्यक्रम कृषि बिहानी सुनिरहनु भएको छ। कृषि बिहानी तपाईँको नजिकको सामुदायिक रेडियोमा यसैबार यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम कृषि बिहानीमा हामी कृषिको कुरा गर्छौँ, तर नेपालमा बसेर नेपालको कृषिको कुरा गर्दैनौँ, विदेशमा बसेर नेपालको कृषिको उन्नतिको कुरा गर्छौँ विदेशको ठाउँमा बसेर। यो एकदमै जटिल कुरा हो है। आज मैले छलफल गरिरहेका अतिथि अथवा सधैँ छलफल गरिरहने मेरो पाहुनाहरूलाई म के भन्छु भने नेपालको कुरा विदेशमा बसेर गर्नु चुनौतीको कुरा हो। हामीले त्यो अनुसारको सोच्न सक्दैनौँ कि अथवा के गर्नु, तर हामीले देख्यौँ त, यहाँ आएर देख्यौँ भने त नेपाल चाहिँ कस्तो रहेछ, यहाँ कस्तो रहेछ, हामीले तुलना गर्न सक्यौँ र यहाँको कुरा के के नेपालमा लाने हो भने अथवा यहाँको तरिका के के लाने हो भने नेपालको कृषि इजरायलको जस्तो बनाउन सकिन्छ भन्ने सवालमा हामी छलफल गरिरहेछौँ। इजरायलमा बसेर यो कार्यक्रम रेकर्ड गरिरहेछौँ। आज शनिबारको मौका छ। फेर म अब सञ्चितबाटै सुरु गर्छु। यो हाम्रो छलफल हो, यताबाट सुरु गर्नुपर्छ भन्ने छैन। सञ्चितले इजरायलको कृषि देखिसकेपछि नेपालमा कृषि गरेको अनुभव र संलग्नताको अहिलेसम्मको अनुभवले नेपालमा कृषिको सम्भावना चाहिँ के के हुने रहेछ? इजरायलमा यत्रो मरुभूमि भएको ठाउँ, हामी मरुभूमिमा छौँ, सबैतिर मरुभूमि छैन। इजरायलको कृषिमा पनि धेरै मरुभूमि नभएका राम्रा राम्रा ठाउँहरू पनि छन्। हामी बसेको ठाउँको मरुभूमिको कुरा गर्ने हो भने माटो समेत अरूबाट लिएर आएर खेती गरिरहेको यहाँको अवस्थामा हाम्रा देशमा के के सम्भावनाहरू हुन सक्छन्, कृषिमा हामीले के के गर्न सक्छौँ जस्तो लाग्छ?
गऱ्यो भने के चाहिँ नहुने छ र? सम्भावना सबै कुराको छ हाम्रो देशमा गर्न सक्ने। अब यस्तो इजरायल जस्तो ठाउँमा हजुरहरूले देखिरहनु भएको छ, हामी आफै काम गरिरहेछौँ। एउटा पानी नहुने ठाउँमा, मरुभूमिको ठाउँमा, एउटा झार नउम्लिने ठाउँमा हरियाली बनाएको छन्। सबैतिर पानी थोपा थोपा हालेर पानी व्यवस्थित गरेर राम्रो गरेको छन्। प्रकृतिको धनी हामी त, प्रकृतिको धनी छ न हाम्रोमा यहाँ माटो किनेर गर्छ, न हामीमा माटो किन्नुपर्छ, न हामीमा पानी किन्नुपर्छ, केही गर्नु पर्दैन हाम्रोमा। हाम्रोमा सम्भावना नभएको होइन, सम्भावना छ, तर हामीले व्यवस्थित रूपमा गरेनौँ र व्यवस्थित रूपमा गर्ने वातावरण पनि मिलेको छैन भन्नुपर्दा मेन कुरो त त्यही हो।
प्रवीणको विचारमा के छ, हामीले के गर्ने, वातावरण कसरी मिलाउने भन्ने विषयमा आउँछौँ यसपछि।
अब हाम्रो सम्भावना त धेरै छन्, किनभने यहाँ इजरायलमा चाहिँ बसेर हामी इजरायलमा मरुभूमि जस्तो ठाउँमा विभिन्न ठाउँबाट माटो ल्याउँछौँ भने हामी आफै आफैमा धनी छौँ। माटो पानी हामीले केही पनि किन्नु पर्दैन र हामीले यति सम्भावना छ कि इजरायलमा भन्दा त धेरै गुणा सम्भावना छ नेपालमा हामीले कृषि कार्य गर्ने हो भने। तर इजरायलमा जस्तो नेपालमा कृषि भइरहेको छैन। त्यो किन हामी व्यावसायिक तरिकाले गर्दैनौँ र हामी कृषि खेती गर्छौँ पुरानै, आधुनिक तरिकाले चाहिँ हामीले कृषि गर्न सकिरहेका छैनौँ। नयाँ तरिकाले कृषि गर्नको लागि विभिन्न अब सेट हाउसहरू बनाएर विभिन्न बिउ बिउजनहरू पनि बुझ्यो, अब छाटकाट गर्ने, कुन चाहिँ बिउ लाउँदाखेरि आफूलाई राम्रो हुन्छ, उन्नत जातको बिउ हाल्नुपर्छ भन्ने चाहिँ त्यो विभिन्न सबै कुराहरू सोचेर गर्दाखेरि चाहिँ नेपालमा राम्रो विकास हुने सम्भावना देखाएको छु मैले।
कृषिको सम्भावना धेरै छ, हामीले गर्नुपर्ने काम पनि धेरै छ भन्ने कुरा आयो। यो सम्भावनाको बिचमा अवस्था चाहिँ के छ त भन्ने कुरा म अलिकति फेरि त्यही पहिलाको कुरामा जान्छु। कार्यक्रमको सुरुवातमा मैले राखेको कुरामा चालु आर्थिक वर्षको 6 महिनामा तरकारी 6 अर्ब रुपियाँको आयात भएको छ, खाद्यान्न 11 अर्ब 98 करोड, तेल तथा घिउ 12 अर्ब 58 करोड, चिनी 2 अर्ब 2 करोड, तमाखु 1 अर्ब 36 करोड, खाद्यान्न पिठो 2 अर्ब 3 करोड, जडीबुटी 5 अर्ब 6 करोड रुपियाँ आयात भएको छ होइन। नेपालको अहिलेको अवस्था यस्तो छ। हामीले यहाँ बसेर सम्भावनाहरूको खानी देखिरहेछौँ होइन। हामीले सम्भावनाका आँखा त हाम्रो यहाँ आएर खोलिरहेको छ, हाम्रो भित्रैबाट मन चाहिँ नेपालमा यो हुन्छ, यो हुन्छ, यो हुन्छ भनेर हामीले सम्भावना देखिरहेछौँ। हाम्रो अवस्था यो भयो। अब 6 अर्ब रुपियाँको तरकारी मात्रै आयात गर्नुपर्ने भयो 6 महिनामा, महिनामा 1 अर्बको त तरकारी आयात गर्नुपर्ने स्थिति भयो। अब यो अवस्थालाई अलिकति पछाडि धकेल्नलाई हामीले अहिले 6 अर्बलाई 0 बनाउनुपर्छ भनेर सपना देख्नलाई पनि तत्काल 1-2 वर्षभित्रमा सम्भव नहोला होइन। खाद्यान्न 11 अर्ब 98 करोडको आयात भएको छ भने खाद्यान्नलाई अहिले हामीले 0 बनाउन सक्छ भन्ने अवस्था होइन। तर हामीले अब के के गर्ने हो भने अब त गर्नु पऱ्यो। हामीले सम्भावना देख्यौँ, अवस्था पनि देखिसक्यौँ र के गर्दा हुने रहेछ भन्ने पनि हाम्रो एउटा भिजन बनिसकेको छ होइन। यस्तो अवस्थालाई चाहिँ पछाडि धकेल्नको लागि आयातलाई कम गर्नको लागि, निर्यात बढाउनको लागि हामीले के के गर्न सकिन्छ होला? अघि पनि सम्भावनाको कुराहरू त प्रवीणले अलिकति जोडेको छ, सेट हाउस बिउ राम्रो गर्ने भने। म सञ्चितबाट जान्छु, हामीले के गर्न सक्ने हो भने नेपालको कृषिमा अहिले भएको यस्ता तथ्याङ्कहरू देख्नु पर्दैन।
मेन कुरो त गर्नु पर्यो, काम गरेर गर्नु पर्यो।
जस्तै के के हुनसक्छ हाम्रो दैनिक काम गर्ने बानी, प्रविधि लगायतको धेरै छ नि त, के के लाग्छ सञ्चितलाई, के के कुरा चाहिँ गर्यो भने नेपालको कृषि विकास हुन्छ?
हुनसक्छ नि अब दैनिक मेन कुरो त अब हामीले काम गर्दाखेरि हामीलाई काम गर्ने वातावरण पनि हुनु पर्यो। नजिकको तीर्थ हेला भने जस्तै हामीले अब राम्रो एउटा सही क्वालिटीको गोलभेडा निकाल्यौँ भने त्यो हाम्रो गोलभेडा लगेर बजारमा बिक्दैन। बाहिरबाट आएको गोलभेडाको कुरो मैले उदाहरण दिन खोजिरहेको छु। गोलभेडा आएको बाहिरबाट आउँछ, ठुल्ठुलो आउँछ र देख्दा राम्रो आउँछ, तर त्यो राम्रो हुँदैन खानको लागि, स्वास्थ्यको लागि राम्रो हुँदैन, धेरै औषधिहरू हालेर बनाउँछ। तर हामीले नै एउटा उत्पादन गरेको गोलभेडा बजारमा बेच्न लग्यौँ भने हाम्रो गोलभेडाको भाउ नआएर त्यो गोलभेडाको भाउ आउँछ मेन, बुझ्नु भएन?
तर के पनि हो भने कमसेकम मैले अहिले गोलभेडाको बेच्न जाँदाखेरि भाउ आएन भन्ने कुराले म एकछिन आउँछु, बजारको कुरा अरू हुनुहुन्छ, तर गोलभेडा फलाउने नै कुरा त सबैभन्दा सुरुमा त हामी जानु पर्यो नि त। हामी फलेपछि चाहिँ यस्तोलाई नबिक्ला कि भन्ने डर आएर बसिरहेको छौँ अहिले, होइन? तर फलाउनलाई अथवा त्यो अनुसारको उत्पादन दिनलाई र बाहिरबाट आएको आउँछ आयात भएको छ भने त्यस्तै गुणस्तरको बनाउनलाई हामीले के के गर्नु पर्ला?
हामीले मेन कुरो भनेको प्रविधि गर्नु पर्यो, प्रविधिमा चेन्ज ल्याउनु पर्यो। हाम्रो नेपालमा हामीले जुन नेपाली तरिकाले गरिरहेको छौँ, पहिलादेखिको तरिकाले एउटै तरिकाले गोलभेडा रोप्ने खालि एउटै तरिकाले हुन्छ, एउटै माटोमा हामी एउटै माटोमा बारम्बार बारम्बार लगाइरहेछौँ अनि फल्छ, सानो फल्ने कचाकुचुक फल्ने। त्यसो प्रविधि भित्राउनु पर्यो मेन। हामी अब यहाँ इजरायलमा हजुरले देखिरहनु भएको छ कस्तो प्रविधि छ, यो प्रविधिलाई भित्र आएर नेपालमा गएर अनि गर्नुपर्छ, अनि त्यसपछि नहुने केही पनि होइन।
सबभन्दा ठुलो कुरो प्रविधि भयो सञ्चितको कुरामा। प्रवीणको कुरामा के छ, के के गर्ने हो भने नेपालको कृषि इजरायलको समान हुन्छ अथवा अहिले हामीले भने तथ्याङ्क देख्नु पर्दैन?
अब सबैभन्दा ठुलो कुरा त मेहनत गर्नुपर्छ। एउटा पार्ट सबैभन्दा एकदम मोस्ट इम्पोर्टेन्ट के भन्दा मेहनत गर्नुपर्छ हामीले। कस्तो मेहनत भन्दाखेरि हामी अब कृषि कार्य गर्ने भन्ने तरकारी दुनियाँ थरीका तरकारी लाउने, तर हामी बारीमा जाँदै नजाने, बारीमा 2-3 दिन बिराएर जाने। कमसेकम मेरो चाहिँ अब त्यहाँ कुन प्रकारको औषधिलाई युज गर्नुपर्छ, किराले कति के खाइरहेछ, अब मैले कुन अब गर्दाखेरि राम्रो हुन्छ, के के अब गर्नुपर्ने हुन्छ भन्ने कुरा विभिन्न रिसर्च गरेर के बिहानै जाने, एकदम मिहिनेत साथ गर्नुपर्छ। अनि त्यसपछि एकै थरीको बिउ नलाउने, 2-3 थरीको बिउ लगाउने। त्यसबाट के हुन्छ भन्दाखेरि अनि हाम्रो रिसर्च कसरी गर्ने भन्दाखेरि अब जस्तै 3 थरीको बिउ लगायो भने 3 थरीमा अब हाम्रो त क्यालकुलेट भइरहेको हुन्छ कुन चाहिँ बिरुवामा कुन फल बढी फलिरहेको हुन्छ, त्यो फल बढी फलेको बिरुवालाई हामीले अर्को वर्षको लागि त्यही फल लगाउने र दुईटालाई चाहिँ माइनस गरेर त्यो एउटा जुन राम्रो हुन्छ त्यसलाई चाहिँ प्लस बनाएर चाहिँ हामीले खेती गऱ्यो भने राम्रो हुन्छ।
म अलिकति नयाँ टपिक जोड्छु आजको कार्यक्रम, मलाई त्यस्तै लागिरहेको छ। के टपिक भने हामीले यस्ता तथ्याङ्कहरू देखिरहेछौँ, हामी पनि नेपालमा सधैँ कृषि गरे कृषिमा संलग्न भएको कृषकहरू, यहाँ पनि हामी कृषिमा संलग्न भएको कृषकहरूको सङ्गतमा छौँ, आफैले पनि व्यवहारिक रूपमा गइरहेछौँ, होइन? इजरायलको कृषि, इजरायलको कृषि भनेर संसारले अहिले इजरायल इजरायल भनिरहेको छ कृषिको लागि, नम्बर वान नम्बर वान भन्छ, सधैँ एक नम्बरको हो इजरायल भनेर भन्छ। सञ्चितको फार्मरले के गर्दो रहेछ त्यस्तो कुरो जसको कारणले इजरायलको कृषि यहाँ माथि आइपुगेको रहेछ? प्रत्येक किसानको आफ्नो दायित्व अनुसारमा देशको कृषि अगाडि बढ्ने के गर्दो रहेछ उसको दैनिकी चाहिँ सञ्चितले बुझाए कस्तो खालको दैनिकी छ उसको?
इजरायललाई चिनाउनको लागि यो यहाँको कृषकहरूले गरेको त त्यसको वर्णनै नगरौँ होइन। यहाँको कृषकहरूले गर्दाखेरि इजरायलले चिनेको हो।
के के गर्दो रहेछ बिहानदेखि बेलुकासम्म सञ्चितले देखेको उनीहरूको दैनिकी चाहिँ कस्तो हुँदो रहेछ?
उनीहरूको दैनिकी अब बिहान उनीहरू टाइम टेबल, मेन कुरो टाइम टेबल। यिनीहरूले के भन्छन् भने समय भनेको पैसा हो अरे, समय अलिकति खर्च गऱ्यो भने पैसा खर्च भयो, पैसा कमाएन। दिमागमा त्यो भइसकेपछि यिनीहरूले के भने समयलाई कहिले पनि खेर नफाल्ने, समयलाई कहिले पनि खेर नफालिकन समय अनुसार टाइम टेबल अनुसार गर्ने के काम। उठ्छन् बिहान उठ्यो, उनीहरू कहाँ के के गर्नुपर्ने, बाउ छोरा छोरी कसैले के कसैको मतलब छैन, आऊ पकाऊ खाऊ, कसैले केही छैन, आफै गर, सेल्फ डिफेन्स हो, आफै गर, जान्छन् के काम गर्नुपर्ने हो काम टाकटुक गरेर आउँछन्। घरकै उदाहरण दिँदाखेरि नि अब सबैले आफ्नो ठाउँमा गएर काम गऱ्यो भने त त्यो घर राम्रो हुन्छ नि। त्यस्तै हो फार्मरहरू जान्छ, आफ्नो काम के हो, ड्युटी के हो पुरा गर्छ, आउँछ, उसको काम के हो फिनिस। त्यही हो टाइम मेन कुरो भनेको समयलाई यिनीहरूले यति मूल्याङ्कन ठान्छन्, समयलाई समयअनुसार चल्नु पर्यो। मेरो फार्मर पनि त्यही हो, उठ्छ ऊ आफ्नो समयअनुसार आफूले के के गर्छ, कसो कसो गर्ने हो, उसले के के काम गर्नु छ उसको गर्छ। मैले देखे अनुसार त्यही हो।
त्यो चाहिँ मान्छे मेसिनको रूपमा काम गर्छ, जानुपर्ने बेलामा जान्छ।
यो समयलाई चिन्नु पर्यो र समयमा के गर्नुपर्ने हो त्यही काम गर्नु पर्यो समयमा हो।
भन्ने कुरो उसले त्यो अनुसार गरिरहेको छ।
अब
प्रवीणको बाँकी छ सञ्जितको,
जस्तै अब अघि प्रवीणजीले भने जस्तै हामी खेती गर्छौँ, खेती गरेर त्यसमा हामीले 5 दिन नगइदिएपछि त 5 दिनसम्म त त्यो यता बाङ्गिने हो कि उता बाङ्गिने हो, झार आउने हो कि के आउने हो नि, उनीहरू दिनका दिन गइरहेको हुन्छन्, हेरिरहेको हुन्छन् फिल्डमा आफ्नो आफ्नो कहाँ कहाँ कति कति फिल्ड छ। हाम्रो फार्मरको त सबभन्दा यहाँ ठुलो फार्मर भनिन्छ होइन, डाफ्नाहरूको धेरै 29वटा समथिङ कतिवटा फिल्ड छ, सबै फिल्डमा पुगिरहेको हुन्छ, सबैमा उसले हेरविचार गरिरहेको हुन्छ होइन, यो मेरो काम हो भनेर उसले यति माया गर्छ, यति माया गर्छ, माया गरेर उसले सबैतिर पुगिरहेको हुन्छ कि समयमा। जस त्यो उसले कति केयर गर्यो, कति स्याहार गर्यो त। अनि हामी गर्छौँ, एकचोटि लगाइदिएपछि अब त्यो कहिले झार ओखल्ने मात्र त्यतिखेर मात्र जान्छौँ, झार देख्यो भने औषधि हाल्ने के कता के के हाल्ने थाहा हुँदैन, कति के पानी हाल्ने कति के चाहिने हामीलाई त्यो थाहा हुँदैन। यहाँको त्यस्तो सिस्टम छ कि
जस्तै हाम्रोमा चाहिँ धान रोप्दैपछि गोड्ने बेला नभइकन नजाने भन्ने त्यस्तो पनि हुन्छ होइन।
गोड्ने बेला मात्र गयो हामी धान रोपेपछि। अब यहाँ उनीहरूको ल भन्नुहोस् त, अब उनीहरूको बिहान उठेपछि हरेक उनीहरूले आफ्नो आफ्नो कहाँ कहाँ के के लाग्छ, कता झार आछ कि कतै पानी कम भएको छ कि कतै औषधि दिनु पऱ्यो भइरहेको छ कि, उनीहरू सधैँ दिनका दिन गएर हेरेर माया गरेर यति माया गर्छन् कि, अनि माया गरेपछि अनि त्यो डेफिनेटली आफूले जे गर्छ त्यसलाई राम्रो तरिकाले गरेपछि त्यसले डेफिनेटली नै आफूलाई फाइदा दिन्छ होइन।
प्रवीणको फार्मरको दैनिकी देखिसकेपछि प्रवीणलाई कस्तो लाग्छ? त्यो मान्छेको गतिविधि, ऊ फार्ममा जाने अरू धेरै क्रियाकलाप छ नि, त्यो क्रियाकलापदेखि प्रवीणले के सोच्छ?
अब म पनि अब नेपालमा कृषकको छोरा, म पनि कृषि काम गर्छु, म पनि तर धेरै गर्दिनँ, थोरै गर्छु, त्यो फरक छैन। कृषि म गर्छु, तर कृषि म गर्छु, तर यहाँको एउटा यस्तो छ कि राम्रो यिनीहरूको बानी, साथीले पनि भन्नुभयो पहिला, हरेक ठाउँमा जाने, हरेक काम गर्ने, अब मेरो बिरुवा कसरी चाहिँ राम्रो हुन्छ भने हाम्रो नेपाल बानी के छ भन्दाखेरि हामी चाहिँ कृषि काम गर्छौँ, तर कृषि काम गरेर पनि हामी यति राम्रोसँग डिपेन्ड हुन सकेका छैनौँ कि। किनभने अब हामी यस्तो इजरायल जस्तो यस्तो डेभलप कन्ट्री, हाम्रो त्यस्तो डेभलप छैन नेपाल। यहाँ डेभलप हुँदा हामी कहाँ डेभलप नहुँदा पनि के छ भन्दा हामी चाहिँ एउटा अब कृषक भएर चिन्छौँ, नेपाली भनेको कृषि प्रधान देश भनेर थाहा छ सबैलाई। तर कृषक हुँदा हुँदै पनि हामीले चाहिँ कृषि काम अब जस्तै अब दिनानुदिन मैले बिहानै कृषि काम जाने, यसो के छ मेरो बालीनाली के भइरहेको छ हेर्ने, बेलुका हेर्ने भने त्यो हामी कहाँ हुँदैन। साथीले भने जस्तै हामी टाइम वेस्ट गर्छौँ एकदमै, किनभने आज नभए भोलि जाउँला भन्ने हुन्छ। तर यहाँको सिस्टम त्यो छैन। तिनीहरू बिहानै जाने, मेरो बालीनाली के भइरहेछ, अरू हरेक कुरा छोडेर मैले कृषि गर्नुपर्छ, मैले कृषि गरिरहेको छु, यो मेरो कृषि भएन भने मैले चाहिँ मेरो बाल बच्चा पाल्न सक्दैन भन्ने तिनीहरूको थिङ्किङले गर्दाखेरि चाहिँ अब यिनीहरू एकदम व्यावसायिक रूपमा कृषि गर्छन् र अब कृषि गर्छन् पनि, र अब यिनीहरू खेतमा गएर पनि पुरै जाने, रिसर्च गरिरहने, मेरो के भइरहेछ बालीनाली, कुन अब यसलाई कुन औषध हालेर राम्रो हुन्छ भन्ने रिसर्च गरिरहने, बिहानै जाने बेलुकै जाने गरिरहनु भएको चाहिँ अलिकति विकास भयो।
विकास भयो होइन। यो कुरा चाहिँ किन महत्त्वपूर्ण छ भने हामीले कृषिको विकास भएन, कृषिको विकास भएन, कृषिको विकास भएन, सधैँ हाम्रो एउटा मात्रै नारा कृषिको विकास भएन, हाम्रो केही भएन भन्ने कुरो मात्रै छ। तर के के कारणले चाहिँ हाम्रो नेपालको कृषि पछाडि परिरहेछ भनेर हामीले आफैलाई कहिल्यै सोचेर गरेनौँ।
कहिले सोचेको छैन,
म कृषक हो, मैले गर्दाखेरि नेपालको कृषि चाहिँ भएको होइन कि भनेर म कृषक भएर सोच्न सकिनँ। मलाई सरकारले बेलामा बिउ दिया खोइ, मलाई पानी दिया खोइ, मलाई अरू दिया खोइ भनेर होइन, दिनुपर्छ आफ्नो ठाउँमा कुरो छ यो, किन पनि छ भने।
त्यो धेरै हो। अब हामी अब जनताले मोल पाइरहेको हुँदैन हो ल भन्नुहोस् न हजुर आफै।
तर मैले गर्ने चाहिँ जस्तै मेरो दायित्व चाहिँ कतै कमजोरी भयो कि कमी भयो कि भन्ने कुरो त हामीले सोचेनौँ नि त। मल पाएनौँ, अरू गरेनौँ, अरू गरेनौँ, आफ्नो ठाउँमा समस्या चुनौतीको बारेमा हामी फेरि कार्यक्रममा कुरा गर्छौँ, त्यो विषय पनि महत्त्वपूर्ण हो। तर म पनि छलफलमा सामेल भइरहेको छु यो अन्तर्वार्ताको तरिकाले भन्दा पनि कस्तो हो भने मेरो चाहिँ दायित्व के त होइन, कृषिको विकासको लागि मेरो दायित्व के?
त्यो बिर्सिनु भएन।
कृषिको विकास चाहन्छ कसैले भने, जस्तै एउटा मान्छेले घर बनाउन खोजिरहेको छ भने घर बनाउनलाई चाहिँ मेरो त्यहाँ काम चाहिँ के हुन्छ त? ढुङ्गा बोक्ने हो कि, पानी लिएर आउने हो कि, बालुवा चाल्ने हो कि, गिटी कुट्ने हो कि, हुन्छ नि त त्यो काम होइन। नेपाल कृषि पनि एउटा घरको हिसाबले हेर्ने हो भने मेरो चाहिँ दायित्व अलिकति बिर्सिया हो कि।
फेरि नेपालमा हामीले कृषि गर्ने फेरि तरिकै छुट्टै भयो क्या। 3 महिना काम गर्छौँ, त्यसपछि 6 महिना हल्लिएर हिँड्छौँ क्या हामी। कृषि विकास नहुने कारण पनि त्यो हो कि हामीमै गलत कुरा हो। मेन कुरो भनेको एउटा सिजनमा एउटा थोप लगाइदिएपछि त्यो पैसाले एक वर्ष खान पुग्छ भनेर हामी आनन्द बस्छौँ कि, त्यो पछि अर्को के लाउने त्यहाँ हामी त्यो सोच्दैनौँ। फेरि
यो विषयमा छलफल गरिरहेका छौँ हामी। हाम्रो भूमिका के त नेपालको कृषिको विकासमा? हाम्रो भूमिका के, हाम्रो दायित्व के, हामीले के गर्ने हो भने नेपालको कृषि विकास हुन्छ, यी सम्भावनाहरू र यस्ता अवस्थाको विषयमा भन्ने विषयमा छलफल गरिरहेका छौँ। कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। कृषि बिहानीमा अझै पनि हामीले यी यस्ता महत्त्वपूर्ण छलफलहरूलाई अगाडि बढाउँछौँ। कार्यक्रम कृषि बिहानीको सँगै रहने कोसिस गर्नुहोला।
विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम कृषि बिहानीको साथमा हुनुहुन्छ। अलिकति जानकारी गराउँछु कृषि बिहानीको बारेमा। तपाईँले भर्खरै मात्र रेडियो सुन्न थाल्नुभएको छ भने कार्यक्रम कृषि बिहानी इजरायलमा रेकर्ड गरिएको कार्यक्रम हो। इजरायलको कृषि देखिसकेपछि नेपालका कृषिका सम्भावनाहरू के के हुन सक्छन् र नेपालको कृषिलाई कसरी इजरायलको कृषिको हाराहारी र त्योभन्दा माथि पुर्याउन सकिन्छ भन्ने विषयमा हामी छलफल गरिरहेछौँ। साना किसान प्रशिक्षार्थी कार्यक्रम अन्तर्गत इजरायलमा रहेका विद्यार्थीहरूको यो छलफल हो। यो सानो प्रयास पनि हो। देशको कृषिमा एउटा नयाँ बहसको सुरुवात होस् कृषि विकासको लागि भन्ने यो कार्यक्रमको मुख्य उद्देश्य अनुसार हामीले छलफल अगाडि बढाइरहेछौँ। आजको कार्यक्रममा मसँग सञ्चित हमाल हुनुहुन्छ, साना किसान कृषि सहकारी संस्था लिमिटेड छत्रे देउराली धादिङ, त्यसै गरी प्रवीण श्रेष्ठ साना किसान कृषि सहकारी संस्था लिमिटेड बज्रबारे मकवानपुर। विश्राम अगाडि कुरा गऱ्यौँ, हाम्रा सम्भावनाहरू छन्, हामी धेरै गर्न सक्छौँ। हामीले आफ्नै भूमिका नदेखेर, आफ्नै भूमिका चाहिँ नखोजेर कृषिको विकासमा हामी पछाडि पऱ्यौँ भन्ने कुरा छ। अब म सञ्चितबाट सुरु गर्छु। हामीले सम्भावना देखिसकेपछि हाम्रो भूमिका यो, हामीले गर्छु यति गर्छु भनेर एक किसिमको प्लानिङ, एक किसिमको प्रण गरिसकेपछि भनौँ न होइन, हामीले कहिले पनि तिमीहरूले ल्याऊ अनि मात्र गर्छु भनेर पहिलेदेखि हामीले भनिरहेको छैनौँ। किनभने मेरो चाहिँ भूमिका के त, मेरो दायित्व के छ भन्दा पहिला कृषि विकासमा लाग्छु भनेपछि मेरो दायित्व भइसकेपछि अब मलाई पनि त कसैले त सपोर्ट गर्नुपर्छ, अलिकति सहयोग चाहियो भन्ने हिसाबमा त्यतातिर जाउँ। अब नेपालको कृषि ती ती कुन कुन कारणले गर्दा चाहिँ विकास नभएको होला, कसले के गरिदिने हो भने नेपालको कृषि विकास हुन्छ?
अब अरूले के गरिदिने हो भन्दा पनि हामी त्यही त, हामी आफूले गर्ने कुरा त गरिरहेछौँ।
पहिला हामीले आफूले गर्ने कुरा त गऱ्यौँ होइन।
हामीले अहिले कृषि गरिरहेछौँ, हामी गरिरहेछौँ। जुन बेला मल हाल्नु पर्ने बेला भयो मल छैन, औषधिहरू चाहियो, औषधिहरू बेलामा औषधि छैन। मेन कुरो भनेको हामी गर्ने दिमाग बनाइसकेपछि, हामीले सोच बनाइसकेपछि हामीलाई चाहिने गर्ने वातावरण मिलाइदिनु पऱ्यो कि सरकारवालाहरूले। 80% कृषि प्रधान देश भन्छौँ होइन, 80% कृषि प्रधान देश हाम्रो देश भएको ठाउँमा त्यो 80% कृषिहरूलाई चाहिँ अनि कृषि गरेको मान्छेलाई चाहिँ कुन बेला कति चाहिन्छ मोल भन्ने पनि थाहा हुन्छ नि सरकारलाई। अनि त्यो मोल नपुगिरहेको अवस्थाहरू हुन्छ। त्यसपछि आएर बजार व्यवस्थापन भनौँ, बजार व्यवस्थापनै छैन। हामीले उत्पादन गर्यो सामान, हामीले उत्पादन गरेपछि कहाँ लगेर के गर्ने के छैन, बजार व्यवस्थापन छैन। बाटोघाटो धेरै कुराहरू चुनौती छ यो कृषिहरूको लागि चाहिँ। मेन कुरो भने सरकारवालाहरूले हामीले गर्ने भनिसकेपछि केही गरिदिनु पर्यो होइन। हामीले सबै मागेको होइन। यदि हामी बाख्रा पाल्छौँ भने हामीले बाख्रा पालन गर्न खोज्यौँ भने खोर बनाउँ, खोर बनाइसकेपछि त्यसको चरन एरिया सबै बनाइसकेपछि त अनि हामीलाई त्यसले अब के गर्ने भने सरकारले गर्ने विकास गर्ने, यदि हाम्रो सरकारवालाहरूलाई नै कृषि विकास गर्नु छ भनेपछि भन्यो भने उहाँहरूलाई नै अग्रसर नभइकन हामी तल लेभलकै मात्र गरेर केही पनि हुँदैन कि।
जस्तै बाख्राको कुरामा चाहिँ मलाई त्यो कुरो कस्तो लाग्यो भने बाख्रा पाल्नलाई हामीले खोर बनाइसकेपछि, चरनको व्यवस्था गरिसकेपछि, अरू सबै गरिसकेपछि केही नगरेर पनि आएर बेला बेला तिमीहरूका प्राविधिकले त जाँदैौ न, इन्सुरेन्स गर्न सकिन्छ भने गरिदेऊ भन्ने कुरा प्रवीण सञ्चितको रह्यो होइन।
हो त्यो। अनि हो सरकारहरूलाई इन्सुरेन्स गर्नेवालाले गरिदियो अथवा के गर्ने, केही एउटा दायित्व त हुनु पऱ्यो नि। अहिलेसम्म मलाई अहिलेसम्म मेरो ठाउँमा खोइ त्यो कृषि सम्बन्धी तालिम कहाँ भन्ने थाहा छैन मलाई। सरकारवालाहरू पनि के बस्यो आफ्नो पदमा बस्यो सक्यो कि केही उनीहरूको दायित्व नै नहुँदैन नि। मल पाएर तिनीहरूले त पाएन नि, हामीले खान पाइहाल्छ भन्यो। अनि हामीले नै यदि उब्जाउ गरेर लगेर त तिनीहरूले खान पायो त नि, हामीले नगऱ्यो भने तिनीहरूले भोलि खान पाउँछन्? पाउँदैन नि। त्यही भएर अनि सही व्यवस्थापन मिलाइदिन सक्नु पऱ्यो कि वातावरण। आएर फिल्डमा आएर घोट्ट भनेको होइन नि त, फिल्डमा आऊ तिमी हामीसँग काम गर, हामीसँग काम गर
हामीले हैस्टे गर्दा हैसे गरिदेऊ भन्ने कुरो होइन।
हो। त्यो फेरि त्यो नगरी पनि नहुने कि फेरि हामीले मात्र एक कुरा हामीले आफूले गर्छु मात्र भनेर पनि नसकिने अवस्था छ, सबैलाई थाहा छ होइन, हजुरहरूलाई पनि थाहा छ।
अब म प्रवीणतिर जान्छु, केही नयाँ कुरो आउँछ त्यसपछि हामी फेरि यही विषयमा छलफल गर्छौँ। प्रवीणलाई मैले यो प्रत्येक कार्यक्रममा के कोटेरहेको छु भने जस्तै चार पाङ्ग्रे सवारी साधन किन्नलाई, कार किन्नलाई राम्रोसित बैङ्कले डिल गर्छ, कार किन्ने मान्छेहरूसित ग्राहक आयो भन्छ, अरू गर्छ, उसले लोन दिन्छ।
बाख्रा पालनलाई पैसा दिँदैन हाम्रो सरकारले,
बाख्रा पालनलाई दिँदैन भन्ने होइन, चार पाङ्ग्रे ट्र्याक्टरै किन्नलाई पनि उसले दिँदैन। ट्र्याक्टर किनेर ढुङ्गा बोकिन्छ भने लोन दिन्छ, खेत जोत्न ट्र्याक्टर किनेको छ भने पनि लोन दिँदैन होइन।
घर बनाउने ठुल्ठुलो बिल्डिङहरू दिन्छ।
अब हाम्रो यो कृषिको यस्तो अवस्थामा प्रविधि भित्र्याउनु पर्छ भनेर हामीले अघि नैदेखि कुरो गरिरहेको छौँ।
पऱ्यो कृषिको 80% भनेर भन्छ हाम्रो नेपाल होइन, कृषि 80% कृषि भएको ठाउँमा के के चाहिन्छ भने त्यो कुरो चाहिँ किन नभित्राएको के?
प्रविधिलाई त्यो पहिले योजना आउनुपर्छ। म प्रवीणकोमा जान्छु किनभने प्रवीणको पनि पालो आउनुपर्छ, सञ्जितको मात्रै होइन भन्ने मेरो मान्यता। अब हामीले प्रविधिदेखि सबै कुरा भित्र्याउनु पर्छ भन्ने कुरा गरिरहेछौँ। प्रविधिलाई पैसा खर्च हुन्छ त्यो हामीलाई थाहा छ, किनभने हाम्रो प्लानिङ अरू त्यो अनुसार गरिसकेपछि अलिकति केही न केही त भूमिका हुनु पर्यो नि भन्ने सञ्चितको पनि कुरा छ। आर्थिक पक्षदेखि अरू सरकारवाला निकायको चाहिँ त्यसमा के भूमिका भइदियो भने कृषिको विकास अझ राम्रो।
कृषिमा चाहिँ हाम्रो अब प्रवृत्ति अगाडि बढाउन लागि चाहिँ के भन्दाखेरि तपाईँको विभिन्न सङ्घ संस्थाहरूले सानो सानो त्यो एउटा गाउँ गाउँमा गएर समूह समूह कृषि समूह समूह बनाएर चाहिँ एउटा लोन दिने के। जस्तै अब म बाख्रा पाल्छु भन्दाखेरि ल तपाईँ बाख्रा पाल्ने भयो भने त यति लोन तपाईँलाई 50,000 रुपियाँ चाहियो भने मलाई त बाख्रा पाल्नलाई त बाख्रा किन्नु पऱ्यो, खोर बनाउनु बिन्नु मलाई चाहियो नि पैसा पैसा बिना त म गर्न सक्दिनँ, मसँग पैसा हुँदैन, तर मलाई गर्न चाहना छ, ल चाहना छ, योजना छ मसँग, तर पैसा नै।
चाहना छ, योजना छ भन्ने होइन,
त्यो योजना चाहिँ एउटा सङ्घ संस्थाले दिनु पर्यो। हुन त अहिले अब दिइरहेछ, स्वरोजगार पैसा दिइरहेछ, तर स्वरोजगार पैसा दिइरहेछ यस्तो मान्छेलाई दिइरहेछ कि मलाई त्यो अब जसले कृषि गर्दैन, जस्तै अब हाम्रो नेपालमा के छ भन्दाखेरि सर मलाई मिलाइदिनु भन्दाखेरि दिने चलन छ।
जसले कृषि नै गर्दैन,
त्यस्तो होइन कि अब हाम्रो नेपालमा कृषिलाई अलिकति माथि पुर्याउनु स्थिति देखेको छ भने चाहिँ के भन्दाखेरि तपाईँको कृषिलाई अब अगाडि बढाउनको लागि तपाईँको सानो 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 कम मूल्यमा ब्याज दिने र ऋणको व्यवस्था गर्ने सानसानो सङ्घ संस्थाले।
फिल्डमा आएर हेरेर त्यो गर्नु पऱ्यो कि मेन कुरो।
गाई बाख्रा मर्न सक्छ, काल भनेको थाहा हुँदैन कतिखेर आउँछ होइन, त्यसको लागि चाहिँ अब बिमा गर्ने हो कि कुनै बाख्रा सानो हुन्छ कुनै ठुलो हुन्छ, ल त्यसलाई उन्नत जातको एउटा उन्नत
उन्नत जातको रूपमा विकास गर्नको लागि सहयोग गर्नु पर्यो भन्ने कुरा होइन।
विकासको लागि सहयोग गर्नलाई अलि ठुल्ठुलो खालको अलिकति विकासी जस्तो खसी बोकाहरू पाल्ने, जस्तै अरू अरू के खसी बोकामा त अरू माछा पालनहरू दुनियाँ हुन्छ, कृषि पनि त सबै पर्ने भएर त्यो
त्यसमा अलिकति भूमिका लिइदिनु पर्यो सरकारवालाले भन्ने हाम्रो तर्क
मलाई
सरकारले लिनु पर्यो।
रह्यो।
त्यस्तै लाग्छ कि अब जस्तै हामी इजरायलमा हेरौँ न ल, हामीले यिनीहरूले काम गरिरहेको छ, यिनीहरूले काम गरेको सबै अल टोटल एउटा फार्मरले मात्र गरेको, यहाँको सरकारले माटो ल्याएर ल तिमीहरू यहाँ जग्गा गर भनेर राखिदिन्छ। उनीहरूले अब अस्ति हामीले त्यहाँ घुम्न गएको बेलादेखि अब आउने भावी पिँढीलाई सुद्धा उनीहरूले घर बनाइदिएर राखिदिन्छ कि के उनीहरूको सोचाइ के यहाँको सोचाइ आफ्नो, अनि त्यही भएर विकास भएको छ देश। कृषि 3% कृषि गरेर विश्वमा खुवाउन सक्छ यिनीहरूले, युरोप लगायत अमेरिकामा सामान पठाउन सक्छ भने हामी 80% गरेर किन सक्दैनौँ?
5-6वटा इजरायल जत्रो नेपाल यत्रो।
किन सकेनौँ हामीले भनेपछि हामीलाई नै यिनी यहाँको जस्तो गर्दैन सरकारले। यहाँ सरकारवालाहरूले चाहिँ यहाँ सबै गर्छ, हामी देखिरहेको छौँ, हामी काम गरेर आउँछौँ, प्याकेज गरेर आउँछौँ, सरकारको मान्छे आएर क्वालिटी हेर्ने होइन, यो कस्तो क्वालिटीको छ, के छ, कस्तो छ, यसको कस्तो भइरहेछ, कस्तो भइरहेछ हेरेर उनीहरू त्यही अनुसारले यसलाई के गरिदिनु पर्ने रहेछ भनेर उनीहरूले सबै हेरिदिरहेको हुन्छ कि गरिरहेको हुन्छ। किनभने ऊ फार्मरहरूले पनि गरिरहेको हुन्छ, फार्मरहरूले गरेपछि सरकारले पनि गर्दैन। हामीले पनि त्यो हामी नेपालमा काम गरिरहेछौँ भनेपछि कोही कर्मचारी राख, तलब देऊ न बरु, बेला बेलामा हेर्न पठाऊ के कसो छ भनेर। हाम्रो नेपालमा पनि कृषि सम्बन्धी जानेको मान्छेहरू, टेक्नोलोजी जानेको मान्छेहरू, यो प्रविधि जानेको कुन बेला के लाउँछ धेरै मान्छे छन्, नभएको होइन। त्यो मान्छेहरूलाई युटिलाइज गर न, त्यो मान्छेहरूलाई पनि जागिर हुन्छ नि, त्यो मान्छेलाई पनि जागिर हुन्छ र तिनीहरूले सिकेको कुरा तल्लो लेभललाई पनि सिकाउँछ नि त। तल्लो लेभललाई सिकाएपछि तिनीहरू बेला बेलामा आएर हेरिदियो भने मात्र नि यो अब यो बेला यो हाल्यो, यो बेला यो हालेन। त्यो एउटा सरकारवालाहरूले चाहिँ कृषि विकास गर्नु छ भने त्यो व्यवस्था पनि गरिदिनुपर्छ कि।
यो चाहिँ प्रविधि पुँजी सबै कुरा चाहिँ सरकारवालाले ध्यान दिनुपर्छ भन्ने कुरा रह्यो। अब अर्को महत्त्वपूर्ण पाटो के छ भने, मैले अघि पनि दोहोऱ्याएको छु, धेरैपल्ट दोहोऱ्याइरहेको छु, 99 अर्ब 34 करोड चाहिँ आयात हुने र 14 अर्ब रुपियाँ चाहिँ निर्यात हुने नेपालको यो ट्रेन्ड देखियो।
ल हेर्नु ल।
हामीले अहिले रेमिटेन्सले धाने देश भनेर भनिरहेको छ होइन, विदेशमा गएको मान्छेहरूले पठाएको पैसाले देशको ग्राहस्थ उत्पादनमा धेरै हिस्सा चाहिँ त्यो अनुसार ओगटिरहेछ। हाम्रो अवस्था 99 अर्ब 34 करोडको किन आयात गरियो त होइन? हाम्रो पनि त्यसमा भूमिका भएको भए देशबाट कमसेकम अहिले दिनमा विदेश जाने 1700 चाहन्छन् मान्छेहरू, एक दिन विदेश जान्छन् भने तिनीहरूले केही गरिदिया भए 99 अर्बलाई कम गरेर 50 अर्ब मात्रै हुन्थ्यो कि। हामीले त्यो विदेशबाट किन्नुपर्ने सामान चाहिँ त्यति मात्रै भए भए हामीले विदेशीलाई तिर्या पैसा हो नि त त्यो त, हामीले विदेशीलाई त्यति पैसा तिरेर हामीले सामान किन्यो। अब नेपालमा अहिले श्रम कार्यालयदेखि सबैतिर लाइन छ मान्छेहरूको विदेश जानको लागि, विदेश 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 भनेर लागिरहेछन्। छलफलमै सहभागी भए हिसाबले के पनि भन्छु भने अरूको देशमा काम छौन्जेल मात्रै नेपालबाट मान्छे बाहिर जान्छ, त्यसपछि बन्द हुन्छ यो। कुनै न कुनै दिन त अरूको देशमा काम सकिन्छ, सधैँ काम भइरहने भन्ने त हुँदैन। अब उनीहरूको विकास निर्माण र दुनियाँ छ भने बाटो बनाउनु छ भनेदेखि घर बनाउनु बेला छौन्जेल सबै त्यहाँ छौन्जेलसम्म मात्रै नेपालको मान्छे विदेश जाने हुन्, त्यसपछि नेपालको मान्छे विदेश जाने हुन्।
होइन, फेरि अब युवा पुस्ताहरू विदेश गएको कारण पनि छ कि फेरि
अब त्यो अवस्था छ भने होइन, त्यो कारणतिर म जान्न, किन कारणतिर जान्न भनेदेखि हामीले अघि नै भनिसक्यौँ हाम्रो भिजन नभएर अरूमा हुन पनि सक्छ,
होइन। ल म कृषि गरेकै ल सुन्नु न, कृषि गरेकै मान्छे होइन, कृषि गरेकै मान्छे कृषि गर्दा गर्दा हैरान भएर ऊ बिचरा जानुपर्छ। किन जानुपर्छ भने हामी अनि सरकारबाट हामी बल्ल तल्ल 5-6 लाख जम्मा गरेर कृषि गरेका हुन्छौँ।
त्यही भूमिका नभएर जानुपर्छ भन्ने कुरा अघि हामीले गरेको कुरा छलफल गऱ्यौँ नि।
हाम्रो त्यो भनेको एक महिनाको एक वर्षको होइन, हामी 20 वर्षको कमाइ हुन्छ हाम्रो होइन। त्यो गरेर हामी कृषि गर्छौँ, त्यो पैसाले गरेको कृषि भोलि बजार पाउँदैन कि, पाएन, एकचोटि डुब्यो सक्यो,
अनि विदेश जानुपर्ने स्थिति आयो, दुईतिरको कुरो छ
आयो त्यो डेफिनेटली आउँछ। ल यहाँ घाटा हुन्छ कसैलाई? यहाँ इजरायलमा कसैलाई घाटा छ? कसैले पनि घाटा हुँदैन फार्मरलाई। उनीहरूलाई त सामान कति सक्छ बाहिर पठाऊ, त्यसपछि सबले सरकारले हेर्ने कि।
होइन। सरकारवालाको भूमिका असाध्यै धेरै हुन्छ भनेर हामीले पनि उ गरिरहेछौँ, तर हामीले पहिला आफैले गर्छौँ, त्यसपछि मात्रै सरकारवालाको भूमिका खोज्छौँ भनेर नि सधैँ कुरा गरिरहेछौँ। आफ्नो दायित्व पनि पहिले हामी बिर्सिँदैनौँ। कुरो त एकदम जायज आइरहेछ होइन, अवस्थाले निम्त्याउने परिणाम चाहिँ विदेश जाने भन्ने भयो। तर कस्तो पनि छ भने विदेश जाने ट्रेन्डकै रूपमा पनि विकास भइरहेछ। प्रवीणलाई कस्तो लाग्छ, मान्छेहरू विदेश गइरहेछन्, आफ्नो देशमा हाम्रो यत्र धेरै सम्भावना हुँदा पनि विदेश गइरहेछन्, के म्यासेज चाहिँ हुनसक्छ ती विदेश जाने भनेर सोच भइरहेको मान्छेहरूलाई?
तपाईँको अब हाम्रो नेपालीमा रहेका युवाहरू विदेश जानुको कारण के भन्दाखेरि नेपालमा सम्भावना धेरै छ, धेरै सम्भावना छ, तर त्यहाँ गर्न सक्दैन। किन गर्न सक्दैन भन्दा हामी नेपालमा बसेर कुनै पनि काम गर्न हामीलाई लाज लाग्छ कि, तर हामी विदेशमा जानु पऱ्यो भने हामी जे पनि काम गर्छौँ। यदि हामी विदेशमा मात्र गयो भने हामीले जे पनि हरेक कुरा, टोयलेट सफा गर्ने दुनियाँ कुरा हामीले गर्छौँ कि गर्छौँ, गर्न तयार हुन्छौँ हामी। भनेपछि हामी चाहिँ नेपालमा भयो भने हामी नेपालमा के काम भने लाज मान्छौँ कि। म यो भन्न चाहन्छु कि मेरो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूलाई के भन्न चाहन्छु भने मेरो भित्री हृदयदेखि कुनै पनि कामले ठुलो सानो हुँदैन। आफ्नो देश आफै बनाऊ भन्ने मूल नारा अगाडि बढाएर, किनभने म पनि एउटा विदेशमा छु अहिले, म पनि यहाँ यदि नआएको भए मलाई पनि थाहा हुने थिएन विदेशको बारेमा कस्तो हुन्छ भन्ने कुरा होइन। तर यहाँ आएर सिप त सिकिन्छ, तर यहाँको सिप जब हाम्रो पाखुरा बलियो हुन्छ तबसम्म मात्र हो कि विदेश। विदेश तबसम्म हो जब हाम्रो पाखुरा बलियो हुन्छ। जब हामी बलियो हुँदैनौँ, हाम्रो पाखुराहरू सबै लुलो लङ्गडो हुन्छ, हामी आफ्नै देशमा फर्किनुपर्छ। त्यही भएर चाहिँ हामी कुनै पनि काम गर्दाखेरि साथीहरू म भन्छु, अहिले आएको छ 20-22 वर्ष केटाहरू सबै विदेश जान्छ, हाम्रो देश डेभलप हुन सकेको छैन। त्यही भएर अब हामी नेपालमै बसेर अरू काम गर्न नसक्ला, हामीसँग धेरै पुँजी नहुन सक्छ, तर पुँजी नहुँदा नहुँदा हामीसँग कृषि त गर्न सक्छौँ नि, हामी कृषि गर्न सक्छौँ। कृषिलाई पनि व्यावसायिक मुख तरिकाले कृषि गरौँ भन्ने म साथीहरूलाई सन्देश सुनाउन चाहन्छु।
अब म अन्त्यतिर छु, एकदमै छोटोमा मैले सोच्न छुट्याएको र सञ्चितलाई भन्न मन लागेको कुरो मात्रै जान्छु, अरू प्रसङ्ग हामीले लगभग लगभग सिद्ध्यायौँ जस्तो लाग्छ।
कृषिकै कार्यक्रम भएको भएर कृषिकै कुरा गरौँ। हामी कृषिमा विश्वमा चिनाउन सक्ने क्षमता हामीसँग भएको मान्छे हो र हामीलाई के गरिदिनु पर्यो भने एउटा वातावरण मिलाइदिनु पर्यो। सरकारी जग्गाहरू छ नि, जग्गा नहुनेले पनि गर्नु पाउनु पर्यो, गर्छु भन्ने मनमा हुन्छ नि। ल सरकारी जग्गा, सरकारीकरण गरेको जग्गाहरूमा, सरकारी जग्गाहरूमा एउटा व्यवस्था मिलाइदेऊ न, त्यहाँ लगेर त्यहाँ पानीको व्यवस्था ल्याइदेऊ, सबै गर। कृषि गरेन भने अनि त्यसपछि आउँछ नि कुरा। पहिला कुरा त कृषिको व्यवस्था मिलाइदिनु पर्यो। मैले अघि भनिहालेँ पहिले नै, हामीले दुःख गरेर उत्पादन गरेको गोलभेडा बरु बिक्दैन, बाहिरबाट ल्याएको गोलभेडा बरु महँगोमा किनेर खान्छन् कि। आयात सामान किन भाउ नबढ्ने होइन? हामी उत्पादन गरेको सामान, हामीले गरेको सामान चाहिँ लर फ्याल्न परिरहेको हुन्छ कालीमाटीमा 2 रुपियाँ किलो 5 रुपियाँ किलोमा नबिकेर फ्याल्न परिरहेको हुन्छ, फ्याल्न परेको अवस्थामा छ। अनि बाहिरबाट ल्याएको सामान चाहिँ खाइन्छ नि। मेन कुरो भनेको राष्ट्रियताको भावना पनि अलिकति कसैमा नभए हो कि जस्तो पनि लाग्छ कि। अब यिनीहरू के गर्छ भने यहाँको मान्छे नेपाल गयो भने यहीँको सामान लान्छ खानालाई। सोच दिमाग के छ यिनीहरूको सोच भने जे कुरा गरे जस्तो भयो भने आफ्नै देशको मान्छेलाई भइदियोस् नाफा भन्ने हुन्छ नि। त्यही हो मेन कुरो। म त्यही भन्छु, अब युवा पुस्ताहरूलाई अब अहिले जस्तो यस्तो ट्रेनिङमा ल्याएको जस्तै गरेर होइन, सबैलाई ट्रेनिङ दिएपछि नेपाल लगेपछि उनीहरूको भन्ने मनमा हुन्छ होइन, गर्ने भन्ने हुन्छ। अनि त्यसैले एउटा वातावरण मिलाइदिनुहोस्, प्रोत्साहन गरिदिनुहोस् बेला बेलामा, त्यति भन्न चाहन्छु। अब के भन्ने
प्रवीण, छुटेको कुरा।
मेरो साथीले भन्नुभएको कुरा ठिकै हो। त्यही त नेपालमा अब हामीले यसरी ट्रेनिङ गएर हामी विदेशमा इजरायलमा आएछौँ, 205 जना हामी इजरायलमा आएछौँ। तर अब यो मतलब यो होइन कि इजरायलमा हामी आएको एउटा हामी पैसा कमाउन आएको होइन, हामी यहाँ ट्रेनिङ गर्न आएको हो। हामी चाहिँ अब ट्रेनिङ गर्न आएको भएर हामी नेपालमा गएर चाहिँ के गर्नुपर्छ, हामीले अब नेपालमा गएर इजरायलमा चाहिँ यस्तो यस्तो प्रकारको कृषि खेती हुन्छ भन्ने चाहिँ हामीले नेपालमा देखाउनुपर्छ। र यो भनेको यो हामीले देखाउनु भनेको हाम्रो भावी पुस्ताको लागि पनि एउटा पाठ हुनसक्छ, किनभने कृषिमा पनि सम्भव छ है। अब हामी विदेश जानु पर्दैन, हामीले कृषिमा धेरै गर्न सक्छौँ भन्ने चाहिँ युवा साथीहरूलाई पनि जोस र जाँगर बढोस् भन्ने चाहना कामना गर्दछु।
कार्यक्रममा आज हामीले छलफल गऱ्यौँ सञ्चित हमाल, सानो किसान कृषि सहकारी संस्था लिमिटेड छत्रे देउराली धादिङ, प्रवीण श्रेष्ठ, सानो किसान कृषि सहकारी संस्था लिमिटेड बज्रबाराही मकवानपुर। मेरो सहभागीहरूको रूपमा तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्नुभएकोमा धन्यवाद दिन्छु।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
त्यसै गरी मेरो आवाज तपाईँको रेडियोसम्म पुर्याउनको लागि सहयोग गर्नुभएकोमा तपाईँले सुनिरहनु भएको रेडियोका प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिन्छु। कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव, प्रतिक्रिया अथवा तपाईँका केही जिज्ञासा छन् इजरायलको कृषिका बारेमा, यहाँको कृषिको व्यवस्था प्रविधिको बारेमा केही जिज्ञासा छन्, तपाईँको मनमा केही जिज्ञासा लागेको छ भने तपाईँले रेडियो सुनिरहनु भएको रेडियोको ठेगानामा तपाईँले पत्र पठाउन सक्नुहुन्छ अथवा तपाईँसँग इमेलको सुविधा छ भने krishibihani krishibihani@gmail.com मा तपाईँले इमेल पठाउन सक्नुहुन्छ। कार्यक्रम सुनिदिनु भएकोमा तपाईँलाई फेरि पनि धन्यवाद दिन्छु। कार्यक्रम कृषि बिहानीको आजको नयाँ अङ्कबाट म उपेन्द्र अधिकारी बिदा हुन्छु। तपाईँको समय राम्रो होस्। नमस्ते।